कमेन्टमा कतिजना लेखिसक्नु भएको छ अनि कसरी वेट लस गर्ने भनेर। त्यसको लागि चाहिँ हाम्रो वेट घटाउनको लागि चाहिँ मैले के के गरेको थिएँ त्यो चाहिँ आज मैले हजुरहरूलाई देखाउँछु।
गुन्द्रुकको अचार हो, सबै मैले नै बनाउनेवाला छु हैन। ए कचको काकामा होला चानी ए ल सुते उफ जय हरि।
घाउले पनि दुःख दिएन, मैले पोटिका बाँधेर पेट पनि एकदम भित्र जान थाल्यो के, सेपमा जान थाल्यो हैन। From vlog
From vlogs.
From
From vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs.
मम्मीले आगो सल्काउँदै हुनुहुन्छ यहाँ।
तरकारी काट्नै छ, कराही तातिएको छ। आगो सल्किँदैछ। यो आगो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। तपाईँहरू सबैजनालाई थाहा छ म माइतीमा आएको छु र यहाँ चाहिँ अब छतमा हामीले आगो बालेर तरकारी पकाउँदैछौँ, रोटी पकाउनेछौँ। आज चाहिँ हामी चापाकोट जाने भनेर त्यहाँको लागि रोटी पनि बनाएर लिएर जानेछौँ। छिटो हुन्छ भनेर मम्मीले तल खाना र दाल बसाल्नुहुन्छ, यहाँ चाहिँ म तरकारी र रोटी पकाउँछु। के कसरी पकाउँछु तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला आफ्नै अनलाइन र आफ्नै अनलाइनलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी नै माया दिइराख्नुहोला। यो भिन्डी चाहिँ खासमा पकाउन भन्दा 1-2 घन्टा अगाडि धोएर राख्यो भने चाहिँ चिप्लोपन आउँदैन भन्ने चाहिँ सुनेको थिएँ मैले होइन, तर मैले चाहिँ भर्खर पखालेर काट्दैछु। यसलाई झ्यादो आगो बलेर त्यहाँ कराई तातिसक्यो। अब छिटो छिटो भिन्डी काटेर म तरकारी बसालिहाल्छु। अनि हाम्रो चाहिँ खासमा लसुन प्याज खानुहुन्न मम्मी बुवाले, त्यो भएर लसुन प्याज राख्दिनँ म। यसै सिम्पल तरकारी लसुन प्याज नराखिकन पनि कतिको मिठो हुँदो रहेछ। आज तपाईँहरूले अमृताले कस्तो पकाउँदो रहेछ थाहा पाउनुहुने भयो, पोल खुली भयो मेरो। मलाई चाहिँ आगोमा पकाउनु एकदम रमाइलो लाग्छ। सधैँ पकाउनु पर्यो भए त अल्छी पनि लाग्थ्यो होला होइन, फेरि अब 1-2 दिन पकाएरै मलाई रमाइलो लाग्छ भन्न पनि खासै उचित नहोला, तर पनि अब अहिलेलाई चाहिँ रमाइलो लागिरहेछ मलाई होइन। डिफ्रेन्ट, सधैँ ग्यासमा पकाइराखेको कहिलेकाहीँ आगोमा पकाउनुको मजा, आगोमा पकाएको खानुको मजा बेग्लै हुन्छ नि। आगोमा पकाएको स्वादै बेग्लै खानाको जस्तो लाग्छ है मलाई चाहिँ, आफू गाउँघरमा हुर्केको भएर होला। अहिले त गाउँघरमा पनि आगो बालेको देख्न पाइएन। सजिलो, सबैलाई सजिलो सुविधा छिप्पेको रहेछ, सुविधा चाहिने भइसक्यो। तर अब आगोको बेफाइदा पनि छ नि। अब आगोमा पकाउँ कसैलाई दम हुन्छ, धेरैजनालाई चाहिँ दमको रोगले सताएको छ कि यो आगोमा धुवाले चाहिँ छिटो हाम्रो फोक्सोमा असर गर्ने भएको भएर होइन। स्मोक गर्नै पर्दैन, आगोमा बसेपछि मान्छेलाई यसै फोक्सोमा असर गर्छ, क्यान्सर हुन्छ, दम हुन्छ। अनि दमको रोग चाहिँ धेरैजनालाई भएको रहेछ क्या यही आगोले गर्दाखेरि। त्यही भएर आजकल खासै आगो चाहिँ प्रिफर नगर्नु हुँदो रहेछ यतातिर पनि। तर अलिकति जोगिएर, धुवाबाट जोगिएर पकाउन त राम्रै हो, दाउरा पाइहाल्छ होइन। ल यसरी नै म देखाउँछु है त। यस्तो लामो काट्यो भने चाहिँ ल्यार ल्यार हुँदैन, गोलरी काट्दा चाहिँ अलिकति चिप्लो हुन्छ।
चिप्लो बनाउँछ। हुन्छ सक्दिनँ। अघि कहीँ थिएँ। यो त बुदो रहेछ। हात हात छेक्नु हातै गर्दा मेरो। ए लो उचाल न यसरी।
त
अब सजिलो।
यही धुवाले त अनि आन्टीलाई दम भएको
आगो बनाएर पातल हाल्यो। असर हुन्छ न त।
छ त।
थोडा त पर्दैन यो पुग्ने, थोडा त ल त यहाँ सल्किन्छ। ल हावाले मिलाउनु रहेछ।
नहसाउनु। यो बन्दै गर्छ, म साग पखाल्छु।
बनाएर बसेको।
आलु पहिला मजाले भुट्योस्, अनि त्यसपछि यसरी रातो रातो हुने गरी भुटेपछि भिन्डी राखिदिने। आलु पाकिसकोस् अनि भिन्डी राखिदिने। सबैलाई थाहा छ छन त, तर मेरो स्टाइलको कुकिङ हो है यो चाहिँ, आपुनका स्टाइल। धेरै थरी मसला नराखिकन, लसुन अदुवा नराखिकन पकाउन लागेको। मम्मी बुवाले खानुहुन्न खासै मसलाहरू।
बेसार भन्नाले यहीँको हलेदो गरेर सुकाएर कुटेर बनाएको बेसार। आगो ठुलो भयो, अब तनाव। अब म टमाटर काट्छु। आगो ठुलो, टमाटर पनि धेरै नराखौँ होला, एउटा टमाटर अनि दुई तिनवटा खुर्सानी, घरमा फलेको खुर्सानी, चारवटा खुर्सानी काटेँ मैले। यहाँ चाहिँ डराउनु पर्ने छ कि आगो ठुलो बलेर फेरि डढिहाल्यो भने के नबनाउँछु भनेको भन्नुपर्छ। एकछिन भुट्छु म यसलाई राम्रोसँग। तल तल आलु अलिअलि डढिसक्यो कि एकछिन छोडिदिएको छोपेर, आगो ठुलो भएर डढिसक्यो, त्यही भएर यसलाई चलाइराख्छु म। आगोमा भएको भएर, नभए ग्यासमा भएको भए सानो हुन्थ्यो, म छोपेर छोडिदिन्थेँ एकछिनलाई, तर यहाँ आगोमा चाहिँ डढिसक्छ, त्यो भएर मैले चलाइराख्छु। टमाटर राखेँ मैले। अब यो टमाटरलाई चाहिँ यसरी छोपेर पाक्न दिन्छु, एकछिन पाकोस् यो।
Fire on terrace. ल आम्बा उताबाट सोल्टिनले पनि हानिरहेको रहेछ क्या त। आम्बो ल एउटा गुड न्युज के भन न, छोरालाई सुताइदिएँ मैले।
थाहा पाइसकेँ मैले छोरो मरेको, अन्दाज लगाइसकेको थिएँ मैले।
आफै खिच्दै पकाउँदै हो, आलु डढेको नि त।
यो आगो ठुलो भएर कि यसो छोप्छु भनेको डढिसक्यो।
हाम्रो फेसबुक लाइभको नाम के थाहा छ? क्याप्सन के थाहा छ?
Fire on terrace.
एमओ क्या दामाइदिएर ल सोल्टिनले ल हानिरहेको ल म त हेरेको हेरे भइदिएर यो आमामामामामामामामा ओ क्यार्ने हौ। नसकिने हैच हैच नसकिने हैच हैच। हाम्रो युट्युबमा कमेन्ट गर्नुभएको छ प्रदीप दाइले त स्याङ्जाको सब भाषा सिकिसक्नु। बिग इन्फ्लुएन्स, बिग इन्फ्लुएन्स। ल हेर्नु त्यहाँनिर ल। अब स्याङ्जा आएर स्याङ्जाको भाषा सिकेन भने पनि कहीँ हुन्छ त? हुँदैन के रे होइन? कहाँ हुन्छ र? त्यो गरेर कहाँ हुन्छ र? हुँदैन नि होइन? तपाईँहरू सबै आराम हुनुहुन्छ के रे होइन? आज के गरेको हैछ?
अब यसमा म मसला राख्छु।
मसला राख्न लाएको हैछ। ए
यो चाहिँ घरमै बनाएको मसला हो,
अँ, होममेड अर्ग्यानिक मसला हैछ।
जिरा धनियाँ र खुर्सानी।
भिन्डी आलुको तरकारी, भिन्डी आलुको तरकारी, लेलो भिन्डी आलुको तरकारी।
ल हेर्नु कस्तो देखियो,
भिन्डी दलिसक्यो भाइ, ऊ त्यो ऊ खिच्ने सुरसार हुँदा यहाँनिर ल डढाको खाना दिनु भयो बुढीले, डढेको खाना दिनु भयो।
केही डढेन अलिअलि।
खिच्ने सुरसारमा डढेको खाना दिनुभयो बुढीले।
अब मैले यो तरकारी अर्को भाँडामा राखेर यसमा साग पकाउँछु अनि त्यसपछि फेरि रोटी पकाउँछु।
नाम त सही लेख, प्रदीप रे, पापी प्रदीप रे नाम के हो? यो रेखा थापाले भने जस्तै जिस्काउनलाई मलाई प्रदीप प्रदीप भने जस्तै गरी पापी प्रदीप रे। सजिता उप्रेती कति क्युट कपाल हो के रे? Thank you, thank you हजुर, तपाईँको आँखा क्युट रहेछ भनेर आज थाहा भयो। लाजु भट्टराई माया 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 के रे?
माया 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 माया।
माया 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 हो माया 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 हो। ससुरा र ससुरा बाहिर जानुभएको, सासु तल हुनुभएको बेलामा हामी छतमा आउनुभयो क्या हो? आउनु भएको हो,
मम्मी यहाँ आउनु त, ज्वाइँले यहाँ।
आउनु भएको हो? ए हो है। मजाक मजाकमा पनि कमाल भइजान्छ कहिले कहिले। मेरो कल रिसिभ नगर्ने रे ए सोल्टी, मलाई कल नगर्ने, बर्थडे विस नगर्ने पापी मान्छे स्वार्थी स्वार्थी।
ए राजु तिमी पापी, यहाँ मैले फोन गरेको बर्थडेको दिन मेसेज गरेको,
ए राजु, यो त तिमीलाई पाप लाग्छ यस्तो गर्यो भने। अमृताले पनि गरेको रे, मैले फोन गरेको यार खुद यार यहाँ होइन, खुदोको चिया खान छोडी छोडी तिमीलाई मैले खुद फोन गरेको यार, तिमीले फोन उठाएनौ नि सोल्टी।
खै रिप्लाई?
त्यो दिनमा कम व्यस्त थियौ यार, तिमी त्यस्तो सेलिब्रिटी मान्छे यार, जताततै सबको प्रिय मान्छे यार, सबको डिजिटल आर्ट गर्दै व्यस्त भएको मान्छे यार होइन।
मैले त्यही भन्न लागेको।
जोइन हुन्छौ त भिडियोमा चट्ट लगाएर? खै त राजु
खै बेल्न चौका मम्मी,
ऊ पनि रेस्ट गर्दैछ, तिमी पनि रेस्ट गर्दैछौ, कस्तो त मिलेको यार टेस्ट। कहाँ हुनु नि ससुराली घर वालिङ फेमस भइसक्यो यार, सारा दुनियाँलाई थाहा भइसक्यो, तिमी अझै कहाँ त भनेर सोध्छु यार।
यस्ता भ्लग पनि नहेर्ने, अझै सोध्न लाज पनि छैन।
यस्ता भ्लग पनि नहेर्ने पापी स्वार्थी मान्छे।
बर्थडे विस गरेको एउटा रिप्लाई छैन।
अझ
आज आएर राजुलाई चिने के मैले,
आज आएर चिन्यो रे अमृताले राजुलाई। ओए राजु, आज आएर चिन्यो रे अमृत।
आज आएर चिने के मैले राजुलाई, यस्ता सेल्फिस मान्छे।
हाम्रो डिजिटल आर्ट खोइ बनाएको यत्रो प्रम भ्लग्सको सँगै गरेर सबको चाहिँ भ्यायो तिमीले होइन, अमृत सुनवारदेखि लिएर को कसको सबको भ्याइसक्यौ तिमीले होइन। हाम्रो चाहिँ खोइ को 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 भ्यायो रे?
सन्ध्या साग
एक्सपर्ट भएपछि मात्रै बनाउने हाम्रो। जाना छ मेरो साथीले कुरा मिलाउनु, अहिले सिक्दैछ रे, एक्सपर्ट भएपछि मात्रै बनाउने रे हाम्रो स्केच। वाह रे राजु वाह।
पत्याउने कुरा गर्नु नि, पत्याउने कुरा गर्नु नि।
सोची चाहिँ राजु होला तिमीले होइन।
यसमा चाहिँ म नुन मात्रै राख्छु, अरू के पनि राख्दिनँ।
राजुलाई धेरै धेरै धन्यवाद लाइभमा जोइन गरेकोमा, एकदम रमाइलो लाग्यो हामीसँग काम गर्दै। एकदम ट्यालेन्टेड एडिटर पनि हो, तर अहिले चाहिँ आएर एग्रिकल्चरमा इन्भल्भ भएको छ। तर सबको लागि परिवर्तनको लागि तपाईँहरू चाहिँ हाम्रो देशमा चाहिने मान्छे हो। जसले सधैँ हुनुहुन्छ ठिक छ त्यो मान्छे होइन, तपाईँ नराम्रो भने होइन, तपाईँ पनि हामीलाई चाहिने मान्छे हो। सौगात मर्निङ ब्रो, मर्निङ ब्रो। आउँछ आज
यो साग छोप्ने कुरा।
Thank you so much Monica Pence. There she is, my stunning sis. बिहान बिहान मेकअप गरेपछि stunning sis. हामी चाहिँ मेकअप नगरिकन यत्तिकै नेचुरली पनि स्टनिङ आज अलि अलिक फ्रेस भइराखेको छ। के हो बुढी? ए बुढी, के छ नि हौ हालखबर? के गरेर बसिच्छौ? Crystal Shrestha, have a wonderful day. Thank you so much. Nima Dorje Buda Magar is watching रे, हेर्दै गर्नु होला। Thank you so much जति हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। एकजना अमित मल्ल भन्ने साथी हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको छ अरे, त्यसपछि इन्द्रेणी रे, त्यसपछि आहा अरे, आँसु आएन सरी। त्यो भन्दाखेरि चाहिँ मलाई कसरी देखाउने होला comment? So you better write something than the expression, त्यो इमोट Icons बुझ्न चाहिँ बुझ्यो।
Meaningful. Meaningful.
Meaningful, yeah, to be true. And Pukulu खोइ त रे क्रिस्टल श्रेष्ठ भन्नुहुन्छ। पुकुलुलाई सुताएको नि, ऊ रोइहाल्यो यार, अबुई रोइहाल्यो त।
ऊ उठ्यो, जानु जानु।
पुकुलु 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 भनेको पुकुलु रोइहाल्यो।
यसरी रोटी पकाएको देख्दा त लोभ लाग्छ होला है। कास म पनि पहाडमा गएर खानु पाएँ यसरी नै पकाएर भनेर। पिठो चाहिँ हिजो बेलुका मुछेको, त्यही भएर अलिकति गिलो भएछ कि, धेरै राखेपछि गिलो हुन्छ नि, मुछेर ऱ्याप गरेर राखेपछि।
पुकुलु खोइ त भन्दा चाहिँ ठ्याक्कै टाइमिङ भाइ आइपुग्यो।
यताउता तातेकै रहेको छ।
नाच्देऊ नाच्देऊ। को छ? तिम्रो मम्मी हो, मम्मा हो। अच्छा, चुप्प खाली देखिन्छ होला ल मेरो छोरीले।
क्यामेरा अगाडि अगाडि
त्यसै गरी रोशनी सिटौला भन्नुहुन्छ, प्रदीप दाई गुड मर्निङ रे। गुड मर्निङ, गुड मर्निङ रोशनीजी।
अलिकति।
त्यसै गरी अमृता, आउँदा आउँदा नवलपरासी पनि पस्नु है, मैले भनिदिएँ,
हजुर भेनाजुलाई भन।
मैले भनिदिएँ। मित्र बराल मित्रजी, have a wonderful time भन्नुहुन्छ। हस्, धन्यवाद, thank you, same to you.
Gautam होइन होला, गौडेल होला। गौतम होइन होला, गौडेल होला।
Gautam, Gautam, Gautam.
ए बिहे अगाडि गौडेल, बिहेपछि गौतम।
Ramhari, hi साथी, हाई हेलो, hi hello, hi.
यो पिठो पनि घरमै बनाएको, घरकै गहुँको भन्नाले घरकै भन्नाले किनेको गहुँ, तर घरमै सुकाएर मिलमा लगेर पिसेर बनाएको।
Amit Malla, GM bro, general manager bro रे। Thank you, thank you so much.
आहा,
Joke परेको छ। राजेश सँगै हो म पनि।
कस्तो मजा आउँछ।
ए हो, नाइस नाइस, ल खुसी लाग्यो। त्यसो भए चितवनतिरै आउँदाखेरि भेट्नुपर्छ है त। 24मा अरे, 24मा 24 घन्टा होला। ओके ल। बेबी खोइ त दाजै रे निमाजी भन्नुहुन्छ। ल है, हजुरकै लागि यहाँ लिएर आएको आगो छुट्नु हुँदैन मेरो चुलचुलेलाई, छुट्नु हुँदैन, छुट्नु हुँदैन, छुट्नु हुँदैन। लाइभमा आइहाल्नुपर्छ। के छुटेको छ, के छुटेको छ? बाबाले छुट्यो भनेर बिचरा सुताएको होइन?
आँखीभरि अर्को मुस्कुराने
ल नमस्ते गरिदिनु। ओम भन्नु, जोड, हात जोड, हात जोड, दुइटा हात जोड, यो पनि हात जोड। ओम ओम परम ओम ओम।
मुस्कुराने।
त्यसै गरी Rabin VC, hello dear sir, good morning, how are you? I am absolutely fine, thank you so much. I hope you are doing wonderful. भन्नुहुन्छ गर्ने मलाई रातो ज्वाइँ बहिनी हजुर दाइ दर्शन नमस्ते हजुर। यस्तै छ मजाक रमाइलो चलिरहेको।
को?
गणेश दाई भरतपुर।
ए
सबै सन्चै हुनुहुन्छ के अरे?
त्यतैबाट फर्क्यौँ भने पस्छौँ।
त्यतैबाट फर्क्यौँ भने चाहिँ हामी पस्छौँ चितवन। अनि के अरे विशाल र विनायक अनि सबै सन्चै हुनुहुन्छ होला के अरे है घरतिर। यहाँ चाहिँ नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
मामालाई।
मामालाई नमस्ते गरिदेऊ, नमस्ते गर। हाँस्छ हाँस्छ कुकुरले कुल्च्यो त। प्रियङ्का बराल दादा कता हुनुहुन्छ अरे? हामी अहिले वालिङमा, मेरो ससुराल।
हजुरले यसरी पकाएर कहिले खानु भएको छैन?
ए सोल्टिनी त ल रोटी पकाउँदैछौ।
आगोमा बसेर।
आगोमा बसेर त होइन होला है, आगो माथि त बसे होइन होला, आगोको छेउमा बसेर होला। रोटी पकाउँदै छेउमा बसेर आगोको। तर रोटी त मेरो बुढीले दामी पकाउँछ यार, म फ्यान हो नि। छोरोलाई मैले भुइँमा छोडिदिएँ भने यसले के गर्ला अहिले?
ऊ त्यहाँ जान्छ अनि त्यो खान्छ।
ल के गर्छ हेरौँ है। फर्क्यो पुल्टे। यसको जुत्ता खोइ?
तलै छ नि। यहाँ रोटी फुलेको त्यो क्यामेराले खिचिदिनु न बरु, यति त्यो क्यामेराले रोटी फुलेको खिचिदिनु न यहाँ डर।
हे रोटी फुलेको क्यामेराले खिच्नलाई किन भुलेको? ल क्यामेराले खिचिदिने, खै अन छ त यो?
अनै छ।
खिच्या छ। दुईटा दुईटा क्यामेरालाई बोकेर आए म त गीत यो घोकेर, बल्ल पर्यो निर्माया छतमा रोटीलाई। के है पाक्यो के चाहिने पाक्यो, ब्याट्री चाहिँ सकिनै लाग्यो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ल thank you so much दर्शकवृन्द, तपाईँहरूले हेरिदिनु भयो यति बेलासम्म। अब यही हो यो रोटी पकाउने प्रोसेस, देखिहाल्नु भयो मैले कसरी पकाउँछु भनेर।
बुढी रोटी पकाउने, म छोरो पकाउने।
लाइभमा आउनु हुनेले त भ्लग पहिल्यै देखिसक्नु भयो नि त।
ए म पुरा के Not fair, म सस्पेन्स किलर हो नि त होइन।
not fair है बुढो, not fair.
के गर्ने, यस्तै छ जिन्दगीको मजा त खट्टेमै हे भने जस्तै। ल त है त, बाई।